यो एउटा अहिले नेपालमा घटना घटिरहेको छ। एउटा नाबालिकामाथि एकदमै करनी भएको छ। करनी भएर एकदम विभत्स हत्या पनि भएको छ। यसको लागि चाहिँ एकदमै सरकारको ध्यान आकर्षित होस् भन्न चाहन्छु। र अहिले यो गरिमाको केसले गर्दाखेरि सबै नेपालीहरूलाई एकदमै दुखी पीडित बनाएको छ र हामी सबै पीडित छौँ। एकदम नेपालमा एकदम सबैजनाहरू सचेत हुने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि कडाभन्दा कडा यिनी हत्याराहरूलाई कडाभन्दा कडा सजाय हुनु पर्यो। अब फाँसीको सजाय त अब संविधानमै छैन भन्ने छ। अब कसरी हुन्छ? जसरी हत्या भएको छ त्यसरी नै सजाय हुनु पर्यो। घर परिवारहरूले एउटा न्याय पाउनु पर्यो। एकदम जसरी हत्या भएको छ त्यसरी न्याय पाउनु पर्यो। सबैजनाले कुरा उठाउनु भएको छ। सबैजनाले एकदमै न्यायको लागि एकदम अगाडि बढ्नु भएको छ। अब हामीले सबैले भोट दिएर दुई तिहाईको सरकार हो, नियम अब केही फरक ल्याउन सकिन्छ। अब भोलिको दिनमा यसरी घटनाहरू नघटोस् भन्नको लागि केही नयाँ नयाँ नियमहरू निकाल्न सकिन्छ। त्यो अनुसारले चाहिँ एकदम सिरियसले चाहिँ एकदम यो केसलाई हेर्नुपर्ने हुन्छ। सबैजनाले कुरा उठाइदिनु भएको छ। भोलि बिहान हाम्रै चेलीबेटीको माथि नहोला भन्नु छैन, हाम्रै चेलीबेटीमाथि पनि हुन्छ। त्यस कारणले सबैलाई एकदमै त्रास भएको छ। यसको चाहिँ एकदम कडाभन्दा कडा सजाय हुनु पर्यो भोलिको दिनमा।